नमस्कार दर्शकवृन्द, दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं आजका प्रमुख खबरहरू। इजरायल हमास युद्धका कारण रोकिएका 24 जना केयर गिभरलाई पठाइदिन नेपाल स्थित इजरायली राजदूतावासको अनुरोध। केयर गिभरहरूले श्रम मन्त्रालय विभागसँगै अन्य सरकारी निकायमा जानुपर्ने माग राख्दै आएकोमा इजरायलमा युद्धको अवस्था सामान्य बनेपछि मात्रै पठाउने नेपाल सरकारको जवाफ। भूकम्पबाट प्रभावित क्षेत्रको भ्रमणबाट फर्किएपछि कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बुझाए प्रधानमन्त्री प्रचण्डलाई 11 बुँदे ध्यानाकर्षण पत्र। चिसो बढ्दै गएकाले त्यहाँको जनजीवन थप कष्टकर हुन सक्ने भन्दै मंगिर मसान्तभित्र अस्थायी आवास निर्माणको काम सक्न आग्रह। रुकुम पश्चिम र जाजरकोटमा गएको विनाशकारी भूकम्पपछि सरकारले उद्धार र उपचारमा लिएको अग्रसरताप्रति प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिद्वारा प्रधानमन्त्रीलाई धन्यवाद व्यक्त। अब अस्थायी आवासको काम हिउँद अघि नै सक्न, मृतक परिवारलाई आर्थिक राहत उपलब्ध गराउन, प्रभावित क्षेत्रमा नियमित स्वास्थ्य सेवाको व्यवस्था लगायत गर्न समितिको सुझाव। समितिको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले सांसदहरूबाट प्राप्त सुझावहरू राम्रोसँग अध्ययन गरेर कार्यान्वयन गरिने बताए। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी घरवास गुमाएका पीडितहरूलाई सरकारले अस्थायी आवास बनाउनका लागि प्रति परिवार 50,000 रुपैयाँ दिने निर्णय। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठको संयोजकत्वमा बसेको विपद व्यवस्थापन समितिको बैठकले उक्त निर्णय गरेको सहरी विकास मन्त्री सीता गुरुङको भनाई। सामाजिक सुरक्षा, रोजगारीको अवसर लगायतका विषयमा अध्ययन गर्न श्रम मन्त्रालयद्वारा डाक्टर गणेश गुरुङको संयोजकत्वमा विज्ञ समिति गठन। उक्त टोलीले जलवायु परिवर्तन, सामाजिक सुरक्षा, रोजगारीका अवसर लगायतका विविध विषयमा छलफल र अध्ययन गरी प्रारम्भिक मस्यौदालाई अन्तिम रूप दिने, सो सुझावको आधारमा श्रम मन्त्रालय अघि बढ्ने। नेपाल विद्युत प्राधिकरणले काट्यो समयमा विद्युत महसुल नतिर्ने 26,000 ग्राहकको लाइन। लाइन काटिएका ग्राहकको बक्यौता रकम करिब 62 करोड रुपैयाँ रहेको र सबैभन्दा बढी मध्य प्रदेशमा लाइन काटिएको प्राधिकरणको जानकारी। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत स्वायत्त क्षेत्रका सेक्रेटरी वाङ छुङ छेङ बीच भेटवार्ता। दुई देशबीच व्यापार, पर्यटन एवं जनसम्पर्क, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट लासा, छेन्दु, गोन्जाओ लगायत सहरहरूबाट नियमित सीधा उडान तथा कोरला नाकाका विषयमा छलफल। दाङमा गोली लागेर घोराई उपमहानगर 7 हर्नियाका सशस्त्र प्रहरी जवान जुगारू चौधरीको मृत्यु। चौधरीको हत्या आरोपमा घोराही 5 बर्ला बोटका 55 वर्षीय शेरबहादुर केसीलाई भरुवा बन्दुकसहित पक्राउ गरी थप अनुसन्धान थालेको प्रहरीको भनाई। तिहार पर्वलाई सुरक्षित रूपमा मनाउन काठमाडौँ महानगरपालिकाको आग्रह। तिहारमा शान्ति सुरक्षाका लागि देउसी भैलोको समयमा साँझ 8 बजेदेखि राति 1 बजेसम्म 4 क्षेत्रबाट महानगरपालिकाले गस्ती गर्ने महानगरको जानकारी। देशमा पश्चिमी वायुको आंशिक प्रभावका कारण आज देशका पहाडी भूभागहरूमा आंशिक बदली रहने मौसमविदको भनाई। पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। सर्लाहीको बलरा नगरपालिका क्षेत्रमा संगठित रूपमै बिजुली चोरी भइरहेको पाइयो। 40 भन्दा बढी ग्राहकले विद्युत चोरी गरेको पाइएपछि गैर कानूनी रूपमा विद्युत प्रयोग गरिरहेका ग्राहकहरूलाई जरिवाना सहित हदैसम्मको कारवाही गर्न मलङ्गवा वितरण केन्द्रलाई प्राधिकरणको निर्देशन। श्रीलंका क्रिकेटको सदस्यता निलम्बन गर्ने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको निर्णय। क्रिकेट काउन्सिलको सदस्य भएर श्रीलंका क्रिकेटले स्वतन्त्र रूपमा आफ्नो जिम्मेवारी पूरा गर्न असफल भएको जारी प्रेस विज्ञप्तिमा उल्लेख। इरानी जेलमा रहेकी नोबेल शान्ति पुरस्कार विजेता 51 वर्षीय नार्गिस मोहम्मदीद्वारा अनसन तोडेको घोषणा। मुटु र फोक्सोको समस्याबाट पीडित मोहम्मदीले हिजाब लगाउनु पर्ने शर्त बिना नै उपचारका लागि अस्पतालमा भर्ना गराएपछि अनसन तोडेको मोहम्मदीको परिवारको भनाई। डिफेन्डर अनन्त तामाङले फिफा विश्वकप छनौट तथा एसियन कप छनौटको खेल गुमाउने। युएई विरुद्धको खेल अघि प्रशिक्षणका क्रममा घुँडामा चोट लागेपछि अनन्तले युएई विरुद्धको खेल गुमाउने। र गाजा सहरको एक विद्यालयमा भएको क्षेप्यास्त्र र तोप आक्रमणमा 50 जनाको ज्यान गएको अल सिफा अस्पतालद्वारा पुष्टि। गाजामा इजरायली आक्रमण अन्त्य गर्ने राजनैतिक तरिका बारेको छलफललाई इरानी र कतारी विदेश मन्त्रीले दिए निरन्तरता। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिले सक्यो। हामी भोलि बिहान फेरि मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल र फेसबुक पेज लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।